फेसबुकतिर डाइरेक्ट मेसेज गर्ने हो भने ईश्वर लामिछाने छ, दामी छैन त है।
भिडियो
हामी त्यतिकै बिन्दास। आज चाहिँ 1770 सब्सक्राइबर पुगेको, जस्तो चाहिँ होइन नि फेरि। लिँदा कस्तो हुन्छ भन्ने कुरा त थाहा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैजनामा है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope म पनि एकदम सन्चै छु। So welcome to my YouTube channel the wild truck Nepal. अहिले चाहिँ हामी अब यहाँ भोजपुरमा खालीसाली गरेर होइन खोटाङतिर जाँदैछौँ।
पार्टी
सो अनि अब यसो तपाईँहरूलाई पनि यसो भिडियोहरू देखाइदिउँ न भनेर
गाइज, यो आज पार्टी हुँदैछ, ल पार्टी खान आउनु है गाइज।
मेरो प्रत्येक सब्सक्राइबरलाई एक एकवटा बियर दिनेवाला छौँ है हामी चाहिँ।
गाइजहरू भिडियो हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन।
सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब बराबर 1 1 बोतल पाउनुहुन्छ है तपाईँहरूले, सानो खाए पनि ठुलो खाए पनि।
यस
कृपया सुर्तीजन्य पदार्थ हानिकारक छ र पनि हाम्रो यहाँ सोल्टीले सुर्ती बनाइरहनु भएको छ भने म चाहिँ बिन्दास पारामा बसिरहेको छु। त्यस्तै गरी अब प्रदीप सोल्टीले चाहिँ 10 चक्का रन न हानिरहनु भएको छ, बिस्तारै हिँड्नु न गुरु, बिस्तारै हिँड्नु न भनौँ, ल ल गुरु ल ल भन्ने, हिँड्न चाहिँ तोप हिँडिदिने होइन, ल ल अब यस्तै हो दामी पारामा।
दाइ। ल ल ल गुरुजीले खैनी टिपिएपछि अब
यो चाहिँ कृपया सुर्तीजन्य पदार्थ हानिकारक छ स्वास्थ्यको लागि, धुम्रपान नगरौँ, स्वस्थ बनाऔँ, स्वस्थ रहौँ, घर परिवारलाई खुसी राखौँ। त्यस्तै गरी यो ठाउँ चाहिँ हामी अहिले भोजपुरबाट लगभग 3 किलोमिटर हो, पुरानो भोजपुर बजार भन्दो रहेछ यसलाई चाहिँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै टक्सारभन्दा अलिकति अगाडि आएको छौँ भने देख्न सक्नुहुन्छ दामी दामी भ्यूहरू आइरहेको छ होइन।
यहाँ टिप्पर पनि खत्रै पल्टेछ होइन।
कृपया टिप्पर एक्सिडेन्ट भएको छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ। ड्राइभर लाइफ कतिसम्मको डेन्जर छ भन्ने कुरा त तपाईँहरू अब यो भिडियोबाटै थाहा पाउनुहुन्छ। यहाँबाट सिधै उता गयो भने चाहिँ घोरेटार जान्छ है, घोरेटार जान्छ भनेदेखि माने भन्ज्याङ।
घोरेटार माने भन्ज्याङ दुईकुटे
अब हामी यहाँबाट राइटतर्फ लाग्दैछौँ भनेदेखि यो चाहिँ गुम्बा जाने बाटो, गुम्बा पारीतिर देखिरहनु भएको ओख्रे, हामीले उखु पनि राखेको छौँ है। यहाँ अलिकति तलतिरतिर चाहिँ एयरपोर्ट छ, भोजपुर जिल्लाको एयरपोर्ट। ऊ त्यो पारी क्या दामी सिन आइरहेको छ होइन, बबाल बबाल शैलीमा भोजपुरको एयरपोर्ट यही हो है गाइज। आमा मस्तै मस्तै भ्यू आउँदो रहेछ नि त हौ, बाफ्रे।
बबाल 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 आउँछ।
यतातिर चाहिँ मेरो ससुराली बनाउनु पर्छ है क्या यार। यता भोजपुरको कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु है कमेन्ट मार्फत, कमेन्ट ड्याङ्ग गर्नु त।
यसो कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
अनि फेसबुकतिर डाइरेक्ट मेसेज गर्ने हो भने ईश्वर लामिछाने छ मेरो। यहाँबाट यता चाहिँ एयरपोर्ट जान्छ भनेदेखि हामी यता अगाडितिर लाग्दैछौँ। दामी बब्बाल भ्यू आउँदो रहेछ यार, कसम भनेको। 1K views त जानुपर्ने हो यसमा त होइन,
यस पर्ने हो त।
पर्ने हो, तर के गर्नु जाँदैन। मलाई चाहिँ अनि दुःख लाग्छ कि यत्रो दुःख गरेर मेहनत गरेर बनायो, लास्टमा
अब हामी सङ्घर्ष गर्दैछौँ नि त।
जाँदैन अनि तनाव लाग्छ मलाई।
लाइक सब्सक्राइब चाहिँ गाइस हो गर्नु पर्यो। 100K पुऱ्याउनको लागि हामीले चाहिँ दुःख कष्ट गर्दैछौँ होइन।
दामी छैन त है। हो 100K नै नपुगे पनि गाँठे यसो अलिअलि भ्युज आइदिए, सब्सक्राइबर अलिअलि बढ्दैदेखि त मजा हुन्थ्यो नि त हौ। अब बढ्दिँदैन, नबढेपछि अनि त्यत्तिकै मन मरेर आउँछ यार साथीहरू, त्यही भएर दिक्क लाग्छ कि मलाई। सो एयरपोर्ट त्यहाँ पर छ हौ, देख्नुभयो। यसरी नै गाडी कुदाइदिने मान्छे भएदेखि म सधैँ यसरी भिडियो बनाइरहन्थेँ, के गर्नु पाइँदैन। गाडी कुदाउनु पनि आफैले, हल्का फुल्का एडिट गर्नु पनि आफैले, अनि अब लोड गर्नु पनि आफैले, अनि खाली गर्नु पनि उस्तै पऱ्यो भने आफैले, भ्याउँदै भ्याउँदैन यार। त्यस्तो चाहिँ नबोल्नु न हौ गाँठे।
सरी गाइजहरू है।
सरी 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 सरी, कस्तो यो मुख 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 झाडा बोल्छ, अलिक नबोल्न त्यस्तो भन्नुपर्ने के एमआरपी भलकले यस्तो बब्बाल भ्यू आइरहेको छ यार कसम भनेको।
तपाईँहरूलाई धेरै
सो अलिअलि चाहिँ यसो सब्सक्राइब चाहिँ गरिदिनुपर्छ है गाइस तपाईँहरूले है। अब यहाँ अलिकति उ देख्नुभयो एयरपोर्ट,
चाहिँ कताबाट जान्छ तपाईँ?
दामी ग्रिनी आइरहेको छ यार बब्बाल। यहाँ माथि चाहिँ कुखुराको फर्म रहेको छ, सुँगुर बङ्गुर बँदेल सँदेल यहाँ सब पाउँछ नि त हौ सब।
हामी त्यतिकै बिन्दास पारामा होइन रेन्डमली भिडियो बनाएको है, अब खासै राम्रो बनाउनु त आउँदैन होइन, अब त्यस्तै त हो नि, पूर्वेली पारा हो नि त हौ, पूर्वेली। ल है हेर्नुहोस् त आमामा भ्यू चाहिँ मान्नै पर्छ है साथीहरू, भ्यू आमामा बबाल बबाल शैलीमा छ के, दामी पारामा है। यतातिर देख्नुहोस् हेर्नुहोस् सबैजनाले, अब यतैतिर स्पेसली भिजिट गर्न त आउनुहोस् त म भन्दिनँ, केही छैन यो डाँडा पाखामा के खान आउने हो र। अब यो हेर्नेलाई मात्रै त तपाईँहरू मेरो भिडियो हेरेर टन्न अगाइहाल्नुहुन्छ कि के हो र। यहाँ यति धेरै बियर छ नि, साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूले अब यो बियर चाहिँ कहाँ लिएर गएको किन होला, यत्रो गाडीमा होइन यो ठाउँै छैन यस्तो छ भनेर सोचिरहनु भएको छ भने तपाईँहरू ढुक्क हुनुहोस्। मेरो आज चाहिँ होइन मतलब 1770 सब्सक्राइबर पुगेको छ भनेदेखि, अनि यहाँ तलको खोला भन्ने ठाउँमा गुम्बामा होइन मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, 4-5 जना एउटै घरबाट सब्सक्राइबर हुनुहुँदो रहेछ। त्यही भएर म चाहिँ एकदम ह्याप्पी भएर यो एक कार्टन बियर चाहिँ त्यहाँनिर म प्रदान गर्नेछु भनेदेखि अरू चाहिँ यो खोटाङतिर लगेर प्रदान गर्नेछु, किनभने त्यतातिर पनि मेरो सब्सक्राइबरहरू टन्नै हुनुहुँदो रहेछ क्या। फेरि जतको जतको गफ हानेको चाहिँ नभन्नु नि, फेरि साँच्चै भनेको तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने म अहिले प्रुफसहित दिन्छु क्या, त्यहाँ प्रुफसहित देख्न सक्नुहुन्छ गाइज होइन। हामीले अब बियर हस्तान्तरण गर्न जाने ठाउँ चाहिँ यस्तै यस्तै बाटो हुँदै जाँदैछौँ। हामी यस्तो बाटोमा पनि पछि हटेको छैनौँ, किनभने अब सब्सक्राइबर कमाउनु छ नि त मलाई, त्यही भएर हामीले अब यस्तो बाटोको हामीले वास्ता व्यस्त केही नगरिकन यस्तो यस्तो बाटो हुँदै हामी ट्याक्कसँग जाँदैछौँ है गाइज बियर हस्तान्तरण गर्न। म त फेरि सब्सक्राइबरको लागि त ज्यान पनि दिन सक्ने मान्छे हो नि त, अब भन भने चाहिँ अलिक औडै भने जस्तो हुन्छ होला होइन। ल त्यस्तो चाहिँ होइन नि फेरि, साँच्चै भनेको म
सक्दैन नि फेरि,
पूर्वेली हो नि त, पूर्वेली त कस्तो हुन्छ भन्ने कुरा त थाहा होला।
सक्दैन नि फेरि पारा।
झापाली जे बोल्छ गरेर छाड्छ। साथीहरू तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? छैन त बाटो डेन्जर, डेन्जरै छ नि यतिको बाटो होइन
डेन्जर छ, डेन्जर गाइज हो, डेन्जर छ। यस्तो बाटोबाट नारी लकडी लिएर आउनुपर्छ गाइज हो। के कसो फेरि
हो। भरे एकदम भरे है है हुँदै लकडी लिएर आउने हो नि त। देख्न सक्नुहुन्छ सल्लाहघारी नै सल्लाहघारी छ होइन त, वाइल्ड छ क्या सल्लाह चाहिँ। हाम्रो यो टाटाको लोगो चाहिँ कहाँ झरो झरो थाहै छैन।
टोइटीले झारिदियो होइन।
देख्न सक्नुहुन्छ पाखा पखेरो चाहिँ यस्तै यस्तै छ होइन, उँधोतिरको दृश्यहरू यस्तो छ है बबाल शैलीमा दामी छ है।
पानी परेर चाहिँ बाटो चाहिँ अलि हेर्नु भएछ है, अब यो होइन।
धुलोले हो नि
गाडी चाहिँ कुदाउनै मिल्दैन ल, भद्राङ भद्राङ गरेरै कुदाउनु मिल्दैन क्या।
फुटी नै हाल्छ। सब्सक्राइबरलाई बाँड्नु पर्ने अनि बियर फुट्यो भन्दाखेरि मलाई घाटा लाग्छ त, यत्रो सब्सक्राइबरको लागि यति धेरै बियर बोकेर हिँडेको छु मैले, अनि घाटा लाग्छ नि त गाइस। तपाईँहरू पनि चाँडो चाँडो सब्सक्राइब गरिदिनु, एक एक बोतल बियर पाउनु। एक एक घरमा फेरि 4-5 जना सब्सक्राइबर भयो भने त म त एक कार्टुनै पो दिन्छु त। भन भने गफ गरे जस्तो लाग्छ होला, साँच्चै हो नि। भ्याकुमको तालमा हामी ओह्रालो झरिराखेको छौँ। उहाँ यो भैँसी आल खेल्ने पोखरी छ, डाँडा काँडाहरू दामी दामी छ। त्यो पारी चाहिँ ओख्रे जाने बाटो हो, मान्छे हिँड्ने बाटो चाहिँ यही हो है, आल भैँसी खेल्ने। सब सल्लाहघारी नै सल्लाहघारी छ के, दामी दामी दृश्यहरू छ क्या होइन। पहाडतिर चाहिँ अब यही दृश्यहरू आच्छा ठोकियो यार, देख्न पाइन्छ। पछाडि गाडी आइरहेको छ।
पछाडि गाडी पनि आइरहेको छ होइन, पछाडि आउँदै गर्नुभएको चाहिँ नयन गुरु हो। सो यस्तो दामी भ्यूहरू आएको छ। बाबा कुरै नगरौँ न हो गाइस, कुरै नगरौँ, दामी आएको छ नि त भ्यू। बाफ्रे पारा पोचेली देख्नु उहाँ, यहाँ हेर्नु गोरुहरू चरिरहेको छ होइन, दामी शैलीमा हामी हिँडिरहेको छौँ। मस्त दुईवटा गाडी, पछाडिको चाहिँ 6 चक्का हो, हाम्रो चाहिँ 10 चक्का हो नि फेरि। 4x4 जस्तो तस्तोले सक्दैन है। तल्लो टर्निङको बाटो दामी दामी पारामा होइन, ऊ तलतिरको बाटो जाने हो। हेर्नु सालघारी, सालको रुखहरू छ, सल्लाहको रुखहरू छ, दामी डाँडा काँडा छ नि त गाइस, बबाल बबाल छ है। आमामामा, यस्तो दामी दामी भिडियो देखाएको छु। बदलामा चाहिँ तपाईँहरूले एउटा सब्सक्राइब चाहिँ गरिदिनु पर्छ है, कन्जुसाइ नगरिकन। अनि अब यसो लाइक साइक पनि गरिदिनु, तपाईँको यसो साथीभाइहरूलाई पनि सेयर पनि गरिदिनु। यस्तै यस्तै रमाइलो रमाइलो ठाउँतिरको म भिडियोहरू बनाएर हजुरहरूमा प्रस्तुत म गरि नै रहनेछु। अब यहाँ टर्निङ आउँछ बब्बाल, अब यहाँ यो गाडीको दामी आउँछ, अलिक बिस्तारो ल। हरन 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 हरन, दामी पारामा। गाडीको कलर चाहिँ फेरि उस्तै उस्तै छ नि साथीहरू। आमामामा, हरन भनेको गुरुले नि 200 लिटर पार्नु हुँदो रहेछ। आमामा,
बाह्र लगाइदिएको त तयार छसोली हाम्रो।
छसोली अब नयाँ गाडीमा आउँदैछ त, यस्तो दामी पड्काइन्छ नि छसोली त फेरि। आमामामा, बाटो चाहिँ लास्ट औडै छ भने यार, हेर्दाखेरि चाहिँ सम्म सम्म जस्तो देख्छ, तर लास्ट हल्ला गरिदिन्छ क्या, गाडी पनि उस्तै छ। फेरि यो टिपमा चाहिँ हामीले अब यो सब्सक्राइबरको लागि बोकेको बियरहरू चाहिँ नफुटाइकन बोक्नुपर्ने हुन्छ क्या होइन, फेरि घाटा लाग्छ, त्यही भएर औडै हुन्छ नि हो। आमामा, बाटो हेर्नु उस्तै छ। ल यहाँनिर त झन् हेर्नु न, अहिले यस्तो दामी बाटो छ नि, डेन्जर है। अहिले त खासै त्यस्तो छैन कि, भरे लकडी लिएर आउँदाखेरि त लास्ट झुला हान्छ यार, बाफ्रे। उता मासतिरको गाउँहरू हेर्नु देख्न सक्नुहुन्छ क्या दामी टिन टल्केको छ होइन। यतातिर हेर्नु, यता उँधोतिर त झन् डेन्जर छ भने। यहाँनिर यस्तो यहाँ चट्टान छ क्या, यहाँ चट्टान लास्ट कोल्टिन्छ यार गाडी यहाँ लकडी लिएर आउँदाखेरि। बिजोक छ नि हौ ड्राइभर हुन त्यति सजिलो छ त छैन नि यार। हेर्नु त बाटो, बाफ्रे, चट्टान हेर्नु, यता उँभोतिर हेर्नु यस्तो छ। गुरुजीले गाडी थामेर कुदाइरहनु भएको छ होइन गुरुजी?
हो
पर त
आफूले पाइन्छ गाइजो।
हो नि, अहिले यहाँ सानोतिनो केही होस् त आफै उत्रेर ड्याङ्की ड्याङ फाइट खेल्नुपर्छ होइन त।
हजुर, मार्ने नराम्रो हुन्छ नि त गाइजो यार।
हो हो, गाह्रो छ नि त हौ, गाह्रो छ। हामी चाहिँ खतरा खतरा गर्दै झरिरहेको छौँ ओह्रालोको बाटोमा। बाई रोडको बाटोमा धुलो उडाउन जाउँ भने अब हाम्रो त्यताको ट्रिप नै पर्दैन। पहाडको बाटोतिर हामी चाहिँ हल्का फुल्का भयो भने धुलो उडाउँदै हिँड्दैछौँ।
घचराक घचराक पार्दै गाइजो।
खतरा खतरा त यति हुँदैछ नि, तपाईँहरूले पनि सुनिरहनु भएको होला। मेरो बोलीभन्दा धेरै गाडीको हल्ला छ क्या, अनि यो बियरको बोतलहरूको हल्ला हल्ला त अलिअलि अब आइ नै हाल्छ है। आम्मा बाबा बाबा बाबा, कुरै नगरौँ।
सक्दिनँ होला म त गाइजो।
सोल्टी के छ खबर?
एकदम
भोजपुरको चरी डन हो नि फेरि, जसले तसले चाहिँ निउन खोजे हुन्छ भोजपुरतिर चाहिँ, होइन सोल्टी? जस्तो तस्तो।
भैँटे 3 गोली कि 5 गोली खाएर मात्रै मरेको, फेरि यो त मर्दैन नि फेरि गाइजो। चरी हो चरी बाबा
दिनेश अधिकारी दाईको, स्वर्गीय दाई दिनेश अधिकारीको डुप्लिकेट हो नि फेरि। दाई धादिङको हुनुहुन्थ्यो भने उहाँ चाहिँ भोजपुरको, भोजपुर हल्लाउने मान्छे हो नि फेरि।
इधर रास्ता देखो गाइस, इधर रास्ता देखो। हो हो नि, पारीतिरको दृश्य हेर्नु न यार, क्या सुन्दर छ भने। अहिले त मैले गफ गरेको होइन, भिडियोमा खतरा आइरहेको छ क्या रियलमा भन्दा पनि त्यस्तो दामी आइरहेछ ग्रिनी होइन। त्यही माथि आज वेदरले यस्तो दामी साथ दिइरहेछ, घाम लागिरहेछ होइन। तल खोला पनि देख्न सक्नुहुन्छ। हामी अहिले त्यही खोलातिर जाने हो, खोलाको छेउछेउतिर पुगिन्छ। त्यस्तो दामी बबाल आइरहेछ, ओ my God, पुरै नगरौँ क्या। छैन त गाइस राम्रो होइन, हाम्रो भोजपुर राम्रो भोजपुर देख्न सक्नुहुन्छ गाइस होइन। पारी बस आइरहेको छ क्या, देखिँदैछ हो। आमा बस पनि आउँदैछ त हौ, देख्नुभयो देख्नुभयो देख्नुभयो। ए अनि यो चाहिँ ओख्रेबाट आएको बस हो है, कि ओख्रेबाट कि भुल्केबाट आएको बस हो। उयो माथितिरको डाँडाको घरहरू देखिएको दलगाउँ हो, दलगाउँ प्रधान डाँडा त्यस्तो त्यस्तै हो। ऊ त्यो आर्मी कलरको टिन देखिएको घर चाहिँ कुखुरा फार्म हो। देख्नुभयो बाटो कस्तो छ बा, हामी जाने बाटो यही हो गाइस। अहिले त्यताबाट घुम्दै घुम्दै होइन ऊ त्यहाँसम्म पुगिन्छ ऊ। त्यस्तै हो, खासै डेन्जर त छैन, घरिघरि मुटुले ठाउँ छोड्छ र मात्रै हो होइन। ऊ त्यो पारीको पानधारे जाने बाटो हो, हामी पानधारे जाने हो अहिले। बब्बाल छ नि यार, बब्बाल। हेर्नुहोस् गाइज, ऊ त्यहाँनिरबाट टिप्पर आउँदैछ होइन। अब किनभने अब यहाँ सबै वान वे बाटोहरू पर्छ नि त, त्यही भएर हामीलाई यहाँ यसरी रोकेर पर्खिरहेको छौँ भने पछाडिको गाडी पनि साइड गरिसकेको छ। गुरुजीले यस्तो इमान्दार गुरुजी हुनुहुन्छ ठ्याक्क होइन, ऊ पारी गाडी आएको देख्नुभयो, रोकिदिइहाल्नुभयो कि यस्तो इमान्दार गुरु त कहीँ छैन होला हौ नेपालभरिकै। है है गर्दै आउँदैछ बिचरा टिप्पर। यमराज पनि भन्छन् है यसलाई चाहिँ कतिले होइन, देख्नै सक्दैन कोही कोहीले त। ऊ तल पनि आउँदैछ, ऊ देख्नुभयो, ऊ तल पनि एउटा गाडी आउँदैछ। अब यसलाई पनि कहाँनिरतिर हामीले साइड दिनुपर्ने अवस्था हुन्छ। देख्नुभयो, हामीले रोकेर साइड दिएको टिप्पर उहाँ नै हुनुहुन्छ, कृपया आइसक्नु भएको छ उहाँ चाहिँ। अब यहाँबाट अब पास गरेर जानुपर्ने हुन्छ। बाटो यहाँ चाहिँ अलिकति ठुलो भएर हामीले यहाँ रोकेर साइड दिएको छ भने टिप्पर अब होइन उँधोबाट आएको गाडी, लोड गाडीलाई पहिलो प्राथमिकता दिनुपर्छ नि त हामीले होइन। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने, गुरुजीहरू हुनुहुन्छ भने उकालोमा आएको गाडीलाई साइड दिनु होला, पहिलो प्राथमिकता दिनुपर्छ। एम्बुलेन्सहरूलाई त अब त्यो भनिरहनै पर्दैन मैले होइन, एम्बुलेन्स दमकलहरूलाई त पहिलो प्राथमिकता नै दिनुपर्छ। हो हरन हान्दैछ तलबाट, हरन कम्पिटिसन चलिरहेको छ है साथीहरू, किनभने अब उता तलबाट अर्को गाडी आइरहेको छ होइन। हेर्नु है बबाल बबाल शैलीमा खोला पनि देखिरहेको छ होइन, कर्णाली जस्तै देखिँदो रह्यो क्या हो घरिघरि त। आमा दामी छ नि त लुक्स खोलाको, हेर्नुहोस् है। त्यो परनेरि ट्र्याक्टर पल्टेको थियो, उठाएछ अहिले। ऊ त्यहाँनिर क्या ट्र्याक्टर पल्टिएको थियो क्या त्यहाँ। गाडी हल्लियो, भिडियो नै स्टेबल आउँदैन यार, यस्तो हलिन्छ कच्ची बाटोमा होइन। कृपया मिलाएर दिक्क नमानिकन धैर्य धारण गरेर हेरिदिनु होला है। के भन्नु छ र अब अरू, अब धेरै मैले भनिरहनु पर्ने कुरा खासै केही त्यस्तो मैले त देख्दिनँ होइन। अब तल छ होला, हामी अब यो बाटो सर यता गयो भने चाहिँ ओख्रे जान्छ भनेदेखि यो बाटो सर यता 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 हुँदै चाहिँ पानधारे जान्छ। अब ऊ त्यहाँ तलको बाटोमा हामीले त्यो गाडीलाई साइड दिनुपर्ने हुन्छ। दामी छ नि त गाइस, गाइस पनि के भन्नु र साथीहरू। अनि ऊ त्यो निलो टिन भएको घर छ नि, ऊ त्यो निलो टिन भएको घरमा चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ 4-5 जना, त्यही भएर ड्याङ्गै एक कार्टुन चाहिँ त्यहीँनिर बियर म दिइहाल्ने हो कि गिभवे हानिदिने हो नि त एक कार्टुन बियर डाइरेक्ट। त्यति छिटो त नआइपुग्नु पर्ने हो, गाडी आउँदैछ होइन। अब त्यहाँ अलिकति ठुलो ठाउँसम्म त लानु पर्यो नि त हौ, साइड दिनु पर्यो, माथि नै पर्खिने कुरो नि भएन होइन। ल हाम्रो चाहिँ अब होइन अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर गाडी भेट हुन आँटेको छ। त्यो अघि मैले माथि जुम गरेर देखाएको थिएँ नि त्यो भिडियोबाट, हो त्यो गाडी अब आइपुग्ने पुग्ने बेला भएको छ। अब यहाँ हामी यस्तो यहाँ ठाउँ हेरेर साइड दिनुपर्ने अवस्था हुन्छ भनेको अप्ठ्यारो ठाउँमा भेट भयो, अब बर्बाद भयो गाडी उता आइपुग्यो, बर्बाद भयो नि त। अब ओम नमः शिवाय भइहाल्यो त अब। ए ल ठ्याक्कै दामी ठाउँमा आएर साइड दिने ठाउँ भेट्यो ल, गजब गजब गजब, ल बबाल है बबाल।
यहीँ आइपुग्छु भनेर टार्गेट दिएको नि त मैले।
ओके गुरुजी हाम्रो जान्ने हुन्छ नि त, हो नि, बबाल बबाल शैलीमा।
है ल ल
ल जाऊ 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 जाऊ, यता ठाउँ छ निकै, यता यता चेप्ता नै हुन्छ। ल हामी सकुशल डबल गाडी पास गरिसक्यो है, हो र। टर्निङहरू चाहिँ खत्रै छ नि त गाइस, खत्रै होइन। उपारी अझै बस आउँदैछ।
सक्दैन नि फेरि गाई अरे।
हेर्नुहोस् त साथीहरू, बस पनि नजिक नजिकै देखिँदैछ अब होइन त। पारी छ लगभग लगभग हामीभन्दा त्यो बस छिटो आइपुग्छ त्यहाँ तल खोलामा। हेर्नु है पारी आउँदैछ हो, जाओस्।
हाम्रो एकजना साथीले चाहिँ
यही टर्निङमा गाडी पल्टेको थियो क्या
त्यो त्यतिखेर
लगभग। यस्तो अप्ठ्यारो थियो नि त, अहिले त अप्ठ्यारो छ है यो बनाएको भएर। यहीँनिर पल्टेको, यो ढुङ्गा मोट लगाएर यतापट्टि पल्टेको थियो अनि उठाइसकेको। अनि त्यो गाडी पल्टिकन चाहिँ यतिको राम्रो बाटो बनाइदियो क्या ठेकदारले, नत्र त जोत्कै थियो नि त यहाँ। हेर्नुहोस् त साथीहरू क्या दामी छ होइन, दामी दामी छ है। अगाडि बाटो पनि यस्तो छ, यस्तो छ, गुरुजी यस्तो हुनुहुन्छ, ए यस्तो छ। पछाडि गाडी त हरायो त हौ। उयो चाहिँ हाइड्रो पावर हो है गाइस, हाइड्रो पावर। तल चाहिँ खोलै सुकेको छ क्या होइन, यहाँ खोला छ, त्यहाँनिर खेतीपाती गर्ने खेत छ। गाउँघरतिरको जिन्दगी अर्कै रमाइलो छ नि हौ साथीहरू, के भन्नुहुन्छ होइन। हुन त अब तराईमा जस्तो प्रशस्त सेवा सुविधाहरू नहोला, तर पनि एक हिसाबले हेर्ने हो भने गाउँघरतिर छुट्टै रमाइलो हुन्छ के, गाउँघरतिरको भाइब्स नै छुट्टै हुन्छ। हेर्नु त हौ, तल खेततिर बाख्रा चरिरहेको छ। यो चाहिँ हाइड्रोतिर जाने हो। यस्तै गर्नु, बिस्तारै बिस्तारै हिँड्नु भनेको, सब्सक्राइबरलाई दिने सबै बियर फुटाइदिनु होइन। डेन्जर छ है गाई चाहिँ। यहाँबाट उँधो हेर्नु ल है, यहाँबाट अस्ति झन्डै मिस्टेक भएको थियो क्या एकचोटि। देख्नुभयो, मैले भनेको थिइनँ तपाईँहरूलाई बस छिटो आइपुग्छ हामी भन्दा भनेर। ऊ आइपुग्यो बस, आइपुग्यो नि त। ऊ त्यहाँनिर बाख्राले छोराछोरीलाई बुबु खुवाउँदैछ, देख्नुभयो? होइन सोल्टी? आँप फुलेर ढकमक्क भएको छ। अब यो आँप पाक्ने सिजन कहिले हो?
बाटो चाहिँ यो यहाँ त जिन्दगीमा कहिले नि पिचै हुँदैन होला है सोल्टी, यहाँ खासै हुन्छ जस्तो लाग्दैन मलाई त।
अब हाम्रो छोरा नातिको पालातिर चाहिँ हुन्छ होला भयो भने।
छोराछोरी त भइसकिहालेछ होइन।
अब नातिको पालामा।
ल आइपुग्यो है हाम्रो जक्सन आइपुग्नु पुग्न आँट्यो होइन, दामी शैलीमा। क्या दामी छ यार। यो बस कहाँ हिँडेको हामी आएको देखिदेखि? यो बस गुरुजीले पर्खिनु पर्ने होइन, बिचरा मान्छे मरेको रहेछन्। जय बाबा विश्वकर्मा, रक्षा गर्नुहोस् भगवान्, स्वर्गमा बास होस्। के भन्नु र अब अरू त धेरै केही भन्न सकिँदैन। यहाँनिर चाहिँ मान्छेको डेथ भइराखेको रहेछ होइन, त्यही भएर मैले खासै भिडियो चाहिँ गर्दिनँ, किनभने अब नराम्रो लाग्छ नि त मान्छेलाई, मान्छे मरेर कस्तो भइराखेको हुन्छ, अनि त्यही माथि हामीले अब भिडियो गर्दै भने त नरमाइलो लाग्छ, त्यही भएर मैले गर्दिनँ।
ओ my
कस्तो नरमाइलो भइरहेको छ है, मलाई माफ गरिदिनु होला कृपया, मैले यस्तो बेलामा भिडियो खिच्न नहुन्थ्यो होला। सरी क्षमा प्रार्थी छु म है, स्वर्गमा बास होस्। सोल्टी त रुन आँट्नु भयो क्या हो, कस्तो मलाई पनि आँसु आइहाल्छ यार यस्तो त्यो भने चाहिँ।
सोल्टी। मलाई किन भयो? अब
सो फाइनली साथीहरू हामीले चाहिँ अब बियर गिभवे गर्ने ठाउँमा आइपुगेको छौँ होइन। ल मैले अब गिभवे गर्छु है, हो अब त गिभवे गर्नुपर्ने। म चाहिँ एकछिनै यहाँ थपक्क लिएर राखेको छु होइन, यहाँ दिदी बाहिर हुनुहुन्छ, दिदीलाई मैले गिभवे दिएको है। गिभवे सब्सक्राइबर भएर तपाईँहरू पनि एउटा सब्सक्राइब गर्नु, एउटा बियर पाउनु। दिदीको चाहिँ यहाँ एउटा घरमा 5जना सब्सक्राइब भएर मैले एक कार्टुन दिएको। कस्तो भयो पनि होइन, गिभवे गरेको भिडियो चाहिँ अब दिदीले खिच्न मान्नु भएन, किनभने अब के भन्नु भने भाइ होइन, जे भए पनि अब मलाई अलिकति लाज लाग्छ फ्रेममा आउन, त्यो भन्नुभयो। त्यो भएर मैले चाहिँ अब यो गिभवे गरेको भिडियो चाहिँ खिचिनँ होइन। सो अब अलिकति डाँडा काँडा हेर्दै आइयो, अब जे जस्तो भए पनि गिभवे गरेको नहेरे पनि, तर मैले गरेको चाहिँ साँच्चै हो नि फेरि।